हेलो साथी, good morning. Welcome to my YouTube channel Chandan Bhusal. साथीहरू, आज मैले यो चाहिँ माइक्रोसफ्ट वर्डमा अप्पर केस अनि लोवर केस कसरी गर्ने अनि म हजुरलाई यो चाहिँ यहाँ सानो एकदम एउटा भिडियो म बनाउँदैछु। म चाहिँ आफ्नो ल्यापटपमा न्यु माइक्रोसफ्ट खोल्न गइरहेको छु। न्युमा गएर न्यु माइक्रोसफ्ट डकुमेन्ट मैले खोलेँ। जस्तै मैले चाहिँ यहाँ टाइप गरेँ क्यापिटलमा my N name CHANDN Chandan BHUSAL Bhusal, Chandan Bhusal. अब मैले यसलाई के गर्नु पर्यो, यसलाई पुरै क्यापिटल गराउनु पर्यो। त्यसको लागि चाहिँ कन्ट्रोल ए अल सेलेक्ट, उसपछि कन्ट्रोल सिफ्ट के साथ ए, पुरा क्यापिटल भयो। अब साथीहरू, अब यसलाई अब पुरै क्यापिटल भयो। अब फेरि सेम गराउन कन्ट्रोल सिफ्ट ए के साथमा, sorry, control A select, control shift A, lower case आयो। अब साथी, मेरो नाम my name is Chandan Bhusal यो भएपछि अब मैले यसलाई गराउनु पर्यो। अब अगाडिको चाहिँ एम त सानो छ, अब त माई अब ठुलो हुनु पर्यो। अब यसलाई मैले सिलेक्ट गरेँ, त्यसपछि सेन्टेन्समा गएँ, सेन्टेन्स केस तपाईँ देख्न सक्नुहुन्छ, सेन्टेन्स केस भयो। अब के छ, लोवर केसमा यसलाई सबैलाई क्यापिटल गराउनु पर्यो भने चाहिँ यसलाई चाहिँ सेन्टेन्स केस यहाँ गएर लोवर केस गरेपछि अगाडिको यो भयो, my name is यो भयो। कन्ट्रोल सिलेक्ट गर्नु पर्यो, लोवर सिलेक्ट गरेर लोवर केस के छ, सबै क्यापिटल भयो। जस्तै अब मलाई अब याम ठुलो गराउनु पर्यो, याम ठुलो गराउनु पर्यो भनेपछि यसलाई कन्ट्रोल अथवा माउस बटनको साथमा पुरै सिलेक्सन गरेर सेन्टेन्समा गएर सेन्टेन्स केस गरेपछि याम ठुलो आउने भयो यसमा। जस्तै भने अब मलाई चाहिँ अब स्मल लेटर चाहियो पुरै, अब त्यो गराउँदाखेरि साथी हो यसलाई लोवर केस, जस्तै मानौँ अब यो माई मात्रै ठुलो गराउनु पर्यो भनेपछि फेरि यसलाई सेलेक्ट गएर उप्पर केस, सरी पुरै उप्पर केस पुरै क्यापिटलमा। अब फेरि सिलेक्सन गरेर अब होइन पुरै क्यापिटल भयो, अब मलाई चाहिँ अगाडि मात्रै यो एम मात्रै क्यापिटल चाहियो, के क्यापिटल चाहियो, अरू स्मल चाहियो भने चाहिँ फेरि सेन्टेन्समा गएर साथी सेन्टेन्स केसमा my name is Chandan Bhusal, यसरी चाहिँ यो आउँदछ। साथीहरू, म तपाईँहरूलाई चाहिँ एउटा यो केस भयो, म अर्को केस हजुरलाई सिकाउन चाहन्छु। यसलाई म सेभ गर्दैन। जस्तै साथीहरू, हामीहरूले के गर्छौँ भनेपछि कुनै पनि फोल्डर बनाउँदाखेरि के गर्छौँ भनेपछि राइट क्लिक गर्छौँ, न्युमा जान्छौँ, फोल्डर बनाउँछौँ होइन। तपाईँको टाइपिङ स्पिड एकदम राम्रो छ भने साथी तपाईँ के गर्नु पर्दैन। जस्तै मानौँ मैले एउटा फोल्डर बनाउँदैछु, न्युमा गएर फोल्डर सिधा भयो होइन। अब हामीले यो नगरिकन साथी सिधा कन्ट्रोल सिफ्टको साथमा एन देख्नुभयो साथी, एक फोल्डर बनायो, न्यू फोल्डर, यी न्यू फोल्डर आयो। फेरि यसलाई म फेरि गर्न चाहन्छु, यसलाई म डिलिट गरेँ साथी हो। फेरि हेर्नुहोस्, न्यू फोल्डरको लागि कन्ट्रोल सिफ्टको साथमा एन प्रेस गर्नुहोस्, यी एउटा फोल्डर बनेर आइसक्यो साथी। चाहिँ यसरी चाहिँ न्यू फोल्डर चाहिँ बनाउन सकिन्छ साथी हो। यसलाई मैले चाहिँ अब मलाई यो फोल्डर चाहिँदैन, यसलाई मैले अलिक डिलिट गरेँ। यो चाहिँ हजुरलाई मैले सर्टकट सिकाएको यसमा। साथीहरू, अर्को कुराहरू जस्तै मानौँ मैले चाहिँ यो मेरो चाहिँ जो छ विन्डोमा केही पनि राख्न चाहन्न भनेपछि राइट क्लिक भ्यू, भ्यूमा गएपछि लार्ज आइकन राख्ने हो कि मिडियम राख्ने हो कि स्मल राख्ने हो कि अटो एरेन्ज आइकन राख्ने हो कि सो डेस्कटप, मतलब यसमा चाहिँ हजुरले पाउँछ। म लार्ज राखेँ, यस्तो आयो लार्जमा हेर्नु। अब फेरि म भ्यूमा गएँ, भ्यूमा गएर फेरि मैले के अरे स्मल राखेँ, स्मल राखेपछि यो भयो। साथी मलाई अब आवश्यकता अनुसार मैले यहाँ राख्छु।
यसमा चाहिँ मिडियम राख्छु मैले, मिडियम ठिक छ, मलाई मिडियम मनपर्छ। कुनै पनि आइटम डिलिट गर्नुहुन्छ भने विन्डो डिलिट योबाट पनि आउन सक्छ साथी हो। कति साथीहरूलाई ल्यापटपहरूमा वाइफाई आफ्नो कनेक्ट गर्नुको लागि यो चाहिँ आइकनमा जाने। मेरो चाहिँ अहिले मेरो मोबाइल चाहिँ कनेक्ट छ अहिले। यहाँ वाइफाईको सिग्नल हुन्छ, यसरी यहाँबाट कनेक्ट गर्न सकिन्छ। साथी हजुरहरूलाई मेरो चाहिँ छोटो चाहिँ ब्लग IT ज्ञान हजुर IT knowledge हजुरहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै IT सम्बन्धी, ल्यापटप सम्बन्धी, कम्प्युटर सम्बन्धी यस्तै छोटो छोटो भिडियोहरू म हजुरहरूलाई ल्याउने गरिरहेको ल्याउँदै गर्नेछु। हस्, हजुरहरूले लाइक सब्सक्राइब गरिदिनु होला मेरो भिडियोलाई। यति भन्दै भिडियो राख्न चाहन्छु। हस् त, धन्यवाद साथी।